वृक्षारोपणमा जाँदैछौँ। समीर भाइले गाडी चलाइरहेको छ। हामी चाहिँ बालज्योति आधारभूत विद्यालयमा वृक्षारोपण। हरियाली एकदम रमाइलो छ यहाँको वातावरण। हरियाली बनाउँ भन्ने हो विद्यालयहरूलाई। प्रदेश स्काउट परिषद सदस्य र युवा परिषद सदस्य समीर भाइ बालज्योति स्कुल निकै अप्ठ्यारो छ। यो घोडाघोडी नगरपालिका विकास हुन प्रदेशै देखियो होइन समीर? यो यस्ता बाटोमा हिँड्नु गइरहेको छौँ, सकेका छैनौँ। पुलहरू चाहिँ बनाएर रहेछ, बाटा पनि बाँकी छ।
कच्ची बाटो, त्यसमाथि पनि ढुङ्गै ढुङ्गा। ग्राभेलको अवस्था अलिक सुधार भएको भए सायद हामीलाई यात्रामा पनि केही सहज हुन्थ्यो। हामी धीरे निष्कर्ष निकाल्दै अगाडि बढ्छौँ र खाल्डाखुल्डी भएको बाटोहरू नाग्दै नाग्दै हामी पुग्छौँ बालज्योति आधारभूत विद्यालयको प्राङ्गण, जहाँ हामीलाई स्वागत गर्न विद्यार्थीहरू एउटा कोठामा बसेका हुन्छन् र उठेर सबैले प्रणाम गर्छन्।
बाटाका अनेक अप्ठ्याराहरू चिर्दै चिर्दै आएका छन्। जङ्गल प्रणाम प्रणाम।
हामीले पनि अभिवादन गर्छौँ।
ल, हामी यहाँ जम्मा छौँ सबै।
बर्सातपछि विद्यालयको प्राङ्गण पनि निकै फुलेको सफा चटक्क देखिन्थ्यो।
बिरुवा रोप्ने तयारी वृक्षारोपण बालज्योति विद्यालय आधारभूत विद्यालयको प्राङ्गण हरियाली बनाउन आवश्यक नै छ।
माथि आकाशमा बादलका टुक्रा टुक्रीहरू अनि विद्यालयमा विद्यार्थीहरूको उत्साह, आफ्नो विद्यालय हाम्रो विद्यालय हरित विद्यालय बनाउने अभियानका साथ विद्यार्थीहरू हातमा बिरुवा र कोदालोहरू लिँदै वृक्षारोपण गर्न अगाडि बढ्छन्।
यहाँ हरियाली उत्तिकै छैन। गर्मीको समयमा बस्ने ठाउँको पनि अभाव छ। हाम्रा स्काउटमा आबद्ध विद्यार्थी भाइ बहिनीहरू रोप्ने तयारी, हाम्रो प्रदेश युवा परिषद अध्यक्ष समीर भण्डारी लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारीमा छन्।
मसँगै यात्रा गर्ने समीर भाइ पनि विद्यार्थीहरूसँगै होस्टेमा हैँसै गर्दै वृक्षारोपण अभियानमा लाग्छन्।
बिरुवा रोप्ने तयारी, आफ्नो विद्यालयको हाता।
प्राय स्काउटमा आबद्ध विद्यार्थीहरूको यो उत्साह देखेर यो घोडाघोडी नगरपालिका झरेका बासिन्दा पनि छक्क छन्। स्काउटले संस्कार सिकाएको छ, समाजप्रति जिम्मेवारी सिकाएको छ, बोध गराएको छ। कहिले यी विद्यार्थीहरू विपद व्यवस्थापनमा खटिएका हुन्छन्, कहिले संस्कृति जोगाउँदै देउसी भैलो खेल्दै हिँड्छन्, कहिले टोल आँगनहरू सरसफाइ गर्छन् र कहिले वातावरण। यी विद्यार्थीलाई सधैँ संस्कार सिकाउन ठुलो योगदान गर्नुभएको छ खडक सरले। उहाँलाई सधैँ साथ दिनुहुन्छ रोदन सर। त्यसमाथि महिला स्काउट तालिम लिएर अनिता म्यामको साथले त झन् उत्साह थपेको छ बालज्योति आधारभूत विद्यालयमा। छुट्टीको समय अरू साथीहरू कता कता घुमेर बिताउँछन्। मलाई त स्काउटका विद्यार्थी भाइ बहिनीहरूसँग छुट्टीका समय बिताउनु पर्दा निकै आनन्द महसुस हुन्छ। साथमा यिनीहरूलाई केही भए पनि राष्ट्रप्रतिको जिम्मेवार बोध गराउने सानो अवसर मिलेकोमा म नेपाली स्काउटप्रति कृतज्ञ छु। नेपाली स्काउटले विद्यार्थीलाई नैतिकवान, अनुशासित, आज्ञाकारी बनाउन ठुलो भूमिका खेलेको छ। साथै समाजप्रतिको जिम्मेवार बोध गराउन पनि। नेपाली स्काउटका विभिन्न ठाउँमा जहाँ जहाँ नेपाली स्काउटका शिक्षाहरू सञ्चालित छन् त्यहाँका विद्यार्थीहरू पक्कै पनि फाल्तुमा आफ्नो समय व्यतीत गर्दैनन्।
बिरुवा रोपाइ हुँदैछ।
यहाँ पनि त्यही देख्न सकिन्छ। अरू विद्यार्थीलाई छुट्टी लागेको छ, कोही घुम्न गएका छन्, कोही गोठाला, तर यी विद्यार्थीहरू भने आफ्नो विद्यालय हरित विद्यालय, हाम्रो विद्यालय हरित विद्यालय बनाउने भन्दै वृक्षारोपणमा व्यस्त छन्। सबैले यसरी चेतना दिने हो र स्काउटलाई साथ र सहयोग दिने हो भने पक्कै पनि घोडाघोडी नगरपालिकामा स्काउटले बालबालिकाहरूलाई कुलतबाट टाढा मुक्त राख्न सक्छ। त्यस्तै समाजप्रति दायित्वबोध गराउन सक्छ, भोलिको असल र जिम्मेवार व्यक्ति बनाउन सक्छ। स्काउटमा नेतृत्व विकास गर्दै भोलिको असल लिडर बनाउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ।
जोगाउने निकै पवित्र काम हुँदैछ यहाँ वृक्षारोपण।
बिरुवा रोप्न मात्र होइन, बिरुवा कसरी जोगाउने भन्ने पनि चिन्ता उत्तिकै छ विद्यार्थीहरूमा।
स्काउट सदस्य प्रदेश
यहाँका विद्यार्थीहरू भन्छन्, हामी आफ्नो पेट्रोल जिम्मा लगाएर बिरुवाहरूको संरक्षण गर्छौँ।
समीर यहाँ प्रदेश सदस्य
हुन पनि हो, यो विद्यार्थीहरूको उत्साह साँच्चैकै अचम्म छ। स्काउटले विभिन्न पेट्रोलहरूलाई विभिन्न जिम्मेवारी दिन्छ, जसले उनीहरू आफ्नो जिम्मेवार बोध गर्दै आफ्नो समूहमा कार्य गर्न सिक्छन्, समूह कार्य गर्न सिक्छन्। टिमवर्क सबैभन्दा बेस्ट उपाय हो भन्ने कुराहरू सोच्छन् विद्यार्थीहरू। संयोग नै मान्नुपर्छ, वृक्षारोपणको दिन एकजना स्काउट बहिनीको जन्मदिन परेको रहेछ। उनी पनि रमाई रमाई आफ्नो जन्मदिनको अवसरमा बिरुवा रोपिरहेकी थिइन्। यो बिरुवालाई म हुर्काएरै छाड्छु भन्ने उनको प्रण थियो। यसरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उत्साहका साथ यो बालज्योति विद्यालयको परिसरभित्र वृक्षारोपण गरिरहेका छन्।
कसको बर्थडे थियो? पेट्रोल जसको छ नि, पेट्रोलवाला कुन कुनको पेट्रोल भाग पर्छ? ए छोड त। वृक्षारोपण कार्यक्रम भइरहेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मन्दिरको उसमा अलि गर है, सरस्वतीको मन्दिर। खडक सर, के छ यो बिरुवाहरूलाई कसरी जोगाउने कुरा?
एकदमै ठिक छ। हामीले यो चाहिँ बिरुवालाई जोगाउनको लागि अब गत वर्ष पनि हामीले बिरुवा चाहिँ यस्ताहरू धेरै लगायौँ, तर के भयो भने यहाँ चाहिँ विभिन्न यो गाईबस्तुहरू छाडा भएको कारणले गर्दा र यो पानी जम्ने भएको कारणले गर्दा यो समस्या थियो।
हजुर हजुर,
यो वर्ष चाहिँ हामीले के गरेका छौँ भनेको छौँ भने यो पेट्रोल वाइज जिम्मा दिने भनेको छौँ। यो स्काउट दलको श्री बालज्योति आधारभूत विद्यालयमा सञ्चालित बाल ज्योति स्काउट दलका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न पेट्रोलहरूमा डिभाइड गरेका छौँ।
विद्यार्थीहरूलाई होइन? हजुर हजुर हजुर,
त्यो पेट्रोल अनुसार हामीले जिम्मा दियो भने उहाँहरूले चाहिँ आफ्नो चाहिँ बिरुवाहरूलाई कसरी जोगाउनुहुन्छ, कसले कतिवटा बिरुवाहरू जोगाउन सक्छ त भन्ने हामी यो कम्पिटिसनका साथ यो वर्ष जानेछौँ। सकेसम्म हामी एकदमै यो बिरुवाहरू जोगाउनलाई एकदमै प्रयास गर्नेछौँ।
एकदम धन्यवाद सर। रोप्दा जोगाउन सक्छौ बिरुवाहरू? जोगाउन सकिन्छ नि है। आफ्नो विद्यालय हराभरा बनाउने काम हामी सबैको हो। ठिक छ।
नमस्कार, मेरो नाम यमराज साउद। हामी बाल ज्योति स्काउट दल वृक्षारोपण गर्दैछौँ।
कसरी जोगाउने सोच बनाएको छ?
अब हामीले पेट्रोल बाई पेट्रोल जोगाउन सक्छौँ।
पेट्रोललाई जिम्मा दिएर होइन, घेरबार गरेर हुन्छ, कसरी हुन्छ जोगाउने सोच छ हो। ल।
विभिन्न जात, धर्म, भाषा बोल्ने विद्यार्थीहरू एक ठाउँ भएर विभिन्न जातका प्रजातिका बोट बिरुवाहरू रोपेर विद्यालय सुन्दर बनाए जस्तै हामी सबैले पनि यसरी एकताबद्ध हुँदै काम गर्नु जरुरी छ भन्ने शिक्षा दिन्छ नेपाली स्काउटले। सबैको साथ सहयोगले वृक्षारोपण कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यी बिरुवाहरू जोगाउनु तपाईँ हामी सबैको कर्तव्य चाहिँ कसैले बिर्सिनु हुँदैन है। बिरुवा जोगाउँ, हाम्रो विद्यालयलाई हामी आफै हरित विद्यालय बनाऊँ भन्दै फेरि पनि हामी यसरी नै स्काउटिङ अभियानमा निरन्तर जारी रहनेछौँ। सबैले साथ सहयोग दिनुहोला, साथ र सपोर्ट गर्नुहोला। यी विद्यार्थीहरूका अभियान, यी रोपिएका बिरुवाहरूलाई जोगाउने यहाँको समाजको पनि कर्तव्य हो। यो सबैले आफ्नो कर्तव्य पक्कै पनि हामीले पुरा गर्नेछौँ, भुल्ने छैनौँ। सबैलाई अन्त्यमा जय स्काउट।